यो तेल चाहिँ यसमा आएर जम्मा हुन्छ।
छुट्टिन्छ। हजुर।
यो पानी मुनतिर बस्छ र यहाँनिर पुगेपछि तेल बिस्तारै यतातिर आउन थाल्छ। त्यो तेल हामीले यहाँबाट सङ्कलन गर्छौँ, यो खोलेर सङ्कलन गर्छौँ, तेलै आउँछ।
तेलै आउँछ बकाइदा,
तेल निकाल्न मिल्ने बिरुवाहरू यसमा राखेर यसलाई चाहिँ एक प्रकारले तताएर होइन, पानी बोइल गरेर त्यो पानीसँगै यहाँनिर आगो राख्नुभयो।
त्यहाँबाट आगो लगाइन्छ। हजुर
यो च्याम्बरमा हाम्रो बिरुवा बस्छ र मुनि करिब करिब लगभग आधी फिटभन्दा अलिक बढी पानी राखिन्छ र त्यो पानी बाष्पीकरण भएपछि पानीसँगै तेल पनि आउँछ र यो च्याम्बरमा आएर जम्मा हुन्छ।
हजुर।
यहाँबाट हामीले पानी दिन्छौँ होइन, चिसो पानी
यो टेक्नोलोजी चाहिँ नेपालकै हो, हाम्रै रैथाने?
होइन। यो एक प्रकारले तपाईँले हामीले जुन रक्सी लिने टेक्नोलोजी छ त्यो टेक्नोलोजी हो होइन।
त्यही टेक्नोलोजीमा आधारित। हजुर।
तर ठ्याक्कै अब नेपालको भनेर भन्न मिल्दैन। अब डिस्टिलेसन त अब वर्ल्डभरि नै हरेक ठाउँमा आफ्नै किसिमले गरिएको हुन्छ।
र सरलाई म यो यसबाट आउने चाहिँ यो हो, यो देखाइदिनु हुन अनुरोध गर्दछु।
त्यसलाई चाहिँ नि एक प्रकारले
यो जस्तै त्यसबाट आएको
तपाईँको यसबाट यसमा आउँछ, हामीले यहाँनिरबाट सङ्कलन गर्छौँ होइन।
केमा प्रयोग हुन्छ सर त्यो तेल चाहिँ? ल मानौँ जस्तै तपाईँले अघि भन्नुभयो लेमन ग्रासको गरिन्छ।
अब तेल तपाईँको औषधिको लागि, औषधिजन्य पदार्थको लागि युज हुन सक्यो होइन। खानको लागि भन्नाले एउटा फ्लेभरिङ एजेन्टको लागि युज हुनसक्छ।
हजुर,
त्यसै गरी अब हामीले अब सन्चोदेखि लिएर विभिन्न प्रकारको प्रडक्टहरू देखेछौँ होइन।
बोजोको सन्चोहरू हुन्छ नि,
त्यसमा पनि यो इसेन्सियल ओइल तिनीहरू नै युज हुने हो।
यसै गरी नै बनाइन्छ त्यो बोजोको तेलहरू सबै।
लगभग प्रोसेस यही नै हो, डिस्टिलेसन लगभग प्रोसेस यही नै हो।
हजुर, डिसालिनेसन भन्छ होइन, डिस्टिलेसन। ओके।
त्यो चाहिँ नि अब ठुलो अथवा सानो क्वान्टिटीमा हुने मात्र गर्छन्, त्यही प्रकारले चाहिँ बनाइन्छ।
हजुर। ओके, नेपालको कल्चरलाई, ट्रेडिसनलाई भनौँ न, अर्ग्यानिक रूपमा तपाईँले विषादी केही प्रयोग गर्नुहुन्न भन्नुभयो नि अघि, त्यो चाहिँ विषादीहरूको यो बिरुवाहरूमा केही प्रयोग हुँदैन,
हजुर, हाम्रो यहाँ भएको बिरुवामा कुनै पनि विषादीहरू हामीले प्रयोग गर्दैनौँ। लगभग विषादी मुक्त हाम्रो बिरुवाहरू हुन्छ होइन, 100% अर्ग्यानिक।
100% अर्ग्यानिक।
अब त्यसमा कुनै त्यस्तो किसिमको हामीले भनौँ अब रसायनहरू हाल्नुपर्ने अथवा कीटनाशकहरू हाल्नुपर्ने कन्डिसन आयो भने जुन चाहिँ हामीले यो पातपतिङ्गरहरूबाटै, हाम्रो जडीबुटीहरूबाटै त्यसैबाट हामीले एउटा फर्मुलेसन रेडी गर्छौँ।
हजुर।
झोलमोल भनेर पनि भनिन्छ होइन, त्यो झोलमोलहरू चाहिँ प्रयोग गर्छौँ। यो तेल निकालेको तेल भनेको तपाईँको एकदम महँगो हुन्छ।
महँगो हुन्छ यो
तपाईँको जस्तै लेमन ग्रासकै कुरा गर्नु भने तपाईँले अब नेपालको मार्केटमा पनि हेर्न सक्नुहुन्छ, लगभग 10 देखि 20 ml lemon ग्रासको 500-600 पर्छ तेल।
तेल। त्यो हामीले गरेर एक्सपोर्ट गर्न चाहिँ के छ, त्यो सकिन्छ नेपालबाट?
सकिन्छ, किसानहरूको लागि प्रशस्त सम्भावना छ।
हजुर हजुर।
कतिपयले गरी पनि राख्नुभएको छ होइन। यहाँनिर किसानहरू आएर हेर्नुहुन्छ, सिक्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ हामी देखाउँछौँ।
हो,
साथसाथै अब एउटा भनौँ कुन कुन बिरुवाबाट कति निकाल्न सकिन्छ त्यो पनि हामीले एउटा टेस्टको लागि, किन हाम्रो त्यो माउन्टेन लिभिङ माउन्टेन ल्याब भयो होइन, त्यो टेस्टिङको लागि पनि हामी गर्छौँ।
हजुर। ओके सर, अगाडि बढ्नु हुन अनुरोध गर्दछु। यो चाहिँ हामी तेल निकाल्ने एउटा पुरानो एउटा हाम्रो ट्रेडिसनल मेथडबाट हामी अगाडि बढ्दैछौँ। अब यतापट्टि चाहिँ
अब यो हाम्रो बेर्नाहरू राखेका छौँ होइन, जुन हाम्रो यहाँ